त हेलो साथी हो, धेरै समय बाद म ब्लगिङमा आउँदैछु। म चाहिँ यहाँ मकै हेर्दैछु। यहाँ बाँदर आउँछ हाम्रो गाउँ, त्यसैले आजकल सबै मान्छेहरूले आफ्नो आफ्नो बारीमा मकै प्रोटेक्ट गर्छ। त म पनि आफ्नो मकै हेर्दैछु। बिमार थिएँ, त्यसैले धेरै समय बाद म भर्खर आज आउँदैछु। हाम्रो मकै त्यति नै हो, अलिक बारी सानो छ, त्यसैले यति नै क्यामेराले भ्याउँछ। तर हाम्रो घरको सिन कस्तो छ हेर्नु होला गाइज, यस्तो छ, टक्क मकैले घेरेको छ। हाम्रो घरको घर बिचमा छ त्यहाँ। हाम्रो घरको सिन कस्तो लाग्यो साथी हो, कमेन्ट गर्नु होला। त म चाहिँ यहीँ बसेर बाँदर हेर्छु, बाँदर आएको छैन। अलिक बिमार थिएँ, त्यसैले धेरै समयदेखि ब्लगिङ गरेको थिएन मैले, आज आउँदैछु। त साथीहरू, यो चाहिँ हाम्रो टमाटर हो, टमेटो मजाले फल्दैछ। यहाँ पनि छ। यो चाहिँ हाम्रो गुराँस। मेरो भाइले गेटिस बाँध्दैछ, उसको गेटिस एकदम रहर छ। यो मासु छोप्न जुठोबाट बुद्धि यता सब बेसी छ। एकछिनमा मासु मार्छु, त्यसै गएर मासु छोप्नु पऱ्यो।
किन लगेको?
मासु छोप्ने कि त भएको छैन। ल खा। यो चाहिँ हाम्रो के हो यो त थाहा छैन, कच्चु रोपिरहेको छ। यो चाहिँ के हो मलाई थाहा छैन। यो के हो? अनि यहाँ पनि हाम्रो मकै छ। यहाँ चाहिँ दिनभरि बाँदर हेरिराख्नुपर्छ। बाँदर आयो भने एकदमै सफाचट खाएर खतम पारिदिन्छ। मेरो ब्रदरले मङ्कीलाई हान्ने गेटी बनाइरहेको छ बाँदरलाई। यो चाहिँ हाम्रो खोर, बाख्रा भर्खर पाल्नु स्टार्ट हुँदैछ हाम्रो राइस। नजानु त समुदाय वनमा, समुदाय वनको मान्छेहरू जम्मा हुँदैछ। साथी, यो कुकुर चाहिँ हाम्रो यहाँनिर हाम्रो घरमा आएर बसिरहेको छ, त्यसैले यसलाई भाग्दा पनि भाग्दैन, यहीँ बसिरहेको छ। पानी परेको छ, यति जम्मा भएको छ। मलाई चाहिँ लाग्यो भने चाहिँ फाडिदिन्छु। र अहिले पानी परेर गाउँ चाहिँ अलिक हरियो भइरहेको छ एकदम। त साथीहरू, म यहाँ माथि बारीमा जाँदैछु। चाहिँ दाजुहरूको दाजु, यो गाउँ चाहिँ रबिलो खर्कामा बस्छ। हजुर, कहाँ हुनु हो? म भिडियो बनाउँदै। मेरो भाइ जान्छ होला। अँ अँ। न त म पनि जान्छु एकछिन हेर्नु। ए, सबै पुगिसक्यो मान्छेहरू? के को मिटिङ?
सामुदायिक वनको।
ओ, सामुदायिक वन जङ्गल, सामुदायिक वन जङ्गलको मिटिङ छ आज। हजुर। ए, यो चाहिँ हाम्रो प्रताप दाजुको बाँझी बारी हो।
सिर्जनाको बाबु मामा निस्किनु भएन पार्छु यहाँ।
अँ, निस्किनु भएन, उनीहरू खर्कामा बस्छ। त अब योपालि यहाँ उनीहरूले यो रबिल गाउँमा पनि छर्नेवाला छ। के भन्छ, खै के के हिजो फेरि। ल टुटो टुटो, यहाँ माम्सो ल्याएको छ, पानी लिए त, लिए अरे त बोतलमा।
यो चाहिँ हाम्रो यो पनि बाजीबारी हो, यो हाम्रो होइन दाजुहरूको। हँ मामसाइले आएको छ पानी लिएन छिटो। यो रुख चाहिँ मजाले खोजिरहेको छ सिनमा। टुटो छिटो आइज। मिटिङमा म जान्छु के, त घरमा बस, त बाँदरहरू हेर्न। मेरो भाइ एकदम जिद्दी छ, अडेल छ। ल
किन कर? Thank you.
बाँदर
अनि यहाँभित्र त्यो पडिरहेको छ, त्यो भित्र थुप्रो पडिरहेको छ कान्छा।
ए पानी त्यस्तै छ, फोहोर फोहोर पानी।
पानी सफा पानी छैन।
हुन्छ मै खान्छु।
कता?
उहाँ माथि
च्याउ? अँ खोज्दिनँ।
अहिले जाउँ ल।
च्याउ म यार किन कति खानु? मलाई त मेघालयमा वाके भयो। मेघालयमा वाके भएको।
मलाई खोजौँ न, मलाई मनपर्छ त।
च्याउ मसरुम।
मान्छेहरू आइपुग्यो कि होला?
आज उता डुम्रेमा मिटिङ छ वन सङ्घमा, मतलब जङ्गलको वन जङ्गल। आज सङ्क्रान्ति हो?
अँ साउने साउन सङ्क्रान्ति आज, साउने सङ्क्रान्ति।
ए तरुल खाने दिन होइन?
आज है
तरुल खाने दिन
साउने सङ्क्रान्ति तरुल खान्छ र?
अनि केमा खान्छ त्यो?
त्यो त पछि मङ्सिर एकादशीमा पो।
ए आज चाहिँ के खान्छ?
हजुर ऊ त्यो छ भने के भन्छ, उयो खाने हो क्या। ओ मुखमा नआएको यहाँ छरेको छ नि, त्यो पाक्न लागेको क्या।
ए ल हिँडेको ठुलो म दिनभरि बाँदर रुक्नु यो हुनै सक्छ।
एकछिनमा सम्झिनु ल।
होइन रुइरहेको छु त यत्रो दिनदेखि। हेर ए त्यहीँ बस्नु, त्यहीँ बस्नु मामु। ए माम्सा हजुर
ब्याट्री जाने होइन, ब्याट्री जाने,
मम्मीले बाटो रुङ्नु भनिरहेको
बा एकछिनमा म आफै आउँछु,
बादर रुङ्नु पर्ने।
त्यो आउँछ त्यो त त्यो
हेर्नु आउँछु म।
कतिदेखि हिँडेको कान्छा? आया
म कहाँदेखि हिँडेको?
अहिले त्यही
यहाँ म बाँदर रुँगेको रुँगेको छु, बाँदर आएको छ।
कहाँदेखि जाउँ रोड निस्केर ल।
बाटो त मकै
आउँदैन हौ बाँदर।
आउँदैन। बाटो देखिसक्यो।
हेट हेट। मेरो भाइ अब मिटिङमा गयो मान्छेलेसँग,
नगएको।
म पनि एकछिन घुम्नु जानु पऱ्यो। ल ल ल बिस्तारै हिँड, त्यहाँ माम्साले हिँड्नु सक्दैन। बाँदर त आउँदैन, के हेरिबस्नु अहिले, आएपछि धपाउनु पर्छ। हाम्रो मम्मी हिजोको पूजाले निन्द्रा पुगेन, सुतिबसेको छ। टुटु गयो, माम्साले पनि आयो, सबै मान्छे आइसक्यो। म पनि एकछिन हेरिरहेको छु। कुखुरा बन्छ
के काम हेर्ने छैन?
त्यसै। यो चाहिँ साथी मही पार्ने उयो हो, तान्ने।
यो बाउलाई त के हुँदैन हो।
यो चाहिँ हाम्रो मही छ साथीहरू। खोल्छु कहाँबाट, अरे खतम हुन आँटेछ, बन्यो होला। मसँग बाँदर हेर्नु आइज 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 कुदु आइज सुने आइज कुदु कुदु आइज कुदु कुदु आइज आइज कुदु।
आइज कुदु आइज कुदु आइज कुदु। हाम्रो कुकुर त होइन के टेर्छ, कहाँबाट आएको थाहा छैन मलाई। कुदु कुदु आइज आइज कुदु आइज आइज न ल ल ल कुदु कुदु आइज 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 आउँदैछ साथी। कुदु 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 जिउ चम्काउँदैछ। आइज आइज कुदु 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 कुदु। यहाँ बाँदर हेर्नुपर्छ हामी दुईजना। कुदु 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 आइज आइज कुदु कुदु। अरे भोटी कहाँबाट आयो? तँ पो कहाँबाट आएछ यार? कहाँ बोलाएको, कहाँबाट कहाँ आउँछ? हामी यहाँ बाँदर हेर्नुपर्छ साथीहरू। त्यो दुईजना बोडीगार्ड बस्छ। बाँदरलाई चकमा बाँदर हेर्नुपर्छ। यहाँ दाजुहरूको बारी छ, यहाँ पनि यो सबैको त बाँझी छ यिनीहरू, बाँझी त केही रोपेको छैन नि त जङ्गल वन जङ्गल। आइज आइज कमान। हिजो त्यत्रो मासु दिएको के हो मासु भात? अब बाँदरहरू हेर्नु परेन, माथि भुक्दै बस। कहाँ टेर्छ यो बाँदरले इट गर्नु सक्छ। त्यसैले यहाँ बस्नुपर्छ हामी प्रोटेक्ट गरेर। के हो त साथीहरू, हाम्रो मकै चाहिँ यति नै हो, हेर्नु सक्नुहुन्छ। बाँदरहरूले यहाँबाट अट्याक गर्नु सक्छ, उताबाट यताबाट आउनु सक्छ, यताबाट आउनु सक्छ, अट्याक गर्नु सक्छ। उता मुनि मुनिको हाम्रो उमरको त मकै खायो भने त हिजो, खायो भने त हिजो बरत पर्छ, केही छोड्दैन। कमान यो कुकुरलाई हामीले माया गरेर आएर राखेको नि, तर यसले हाम्रो कुखुरा खाएपछि डर कुट्दैछ मलाई, तर ठिकै छ। कुटु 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 आइबस। यहाँ बाँदर हेर्नु काम हुँदैन, दिनभरि मासु भात खाएर सुत्ने होइन, बुझिस्? मुनि उँभो कराउँदैछ, बाँदर आउँछ भनेर। हो बाँदर हेरेर मजाले मकैभित्र हेरेर भन्नुपर्दा हाम्रो कुखुराहरू खतम पारिसक्यो। यो मकैमा चर्छ हाम्रो कुखुराहरू। अनि के भन्छ वनको वन बिरालो अनि त्यो माथि उड्ने चराहरूले लगेर जान्छ टप टप। भर्खरै यसले एउटा चरा भयो, क्यामेरामा क्याप्चर गर्न सकिनँ मैले। के के छ के के छ। हाम्रो कुखुराको समुदाय पनि सब घटाइसक्यो। कुखुरा मान्छेले खानुभन्दा ज्यादा जनावरले खान्छ यहाँ। साथीहरू म चाहिँ माथि घरबाट मुनि उँभो घर झरिसकेँ। मलाई बस्दा बस्दा अल्छी लागिसकेको थियो। साथीहरू अम्बोको बोट भर फल्न थाल्दैछ।
यसो तब कान्छा चाहिँ स्कुल गयो अब।
बाँदरहरू बहुत आउँछ। अँ गएको छैन आज, त्यहाँ वन चौमामा आज मिटिङ छ अरे, त्यहाँ गएको छ।
ए
अँ यिनीहरू राक्षसले मकै त एउटा छोड्न छोड्ने रहेछ।
बडाइ तब।
गोलो गोलो खुर्सानी चाहिँ कत्रो ठुलो च्याउ हो यो। च्याउ कहाँबाट ल्याएको यो च्याउ?
यो यो फरिङ भन्छ, यो फरिङ च्याउ।
अँ खान्छ नि?
किन खाने नि यो खानु त बनेर लिएको अघि बोक्रा पनि फालेको।
ए च्याउ फुल्ने समय भयो। अँ मेघालयमा त खाँदा खाँदा वाक्कै भयो काम,
अहिले पनि खान्थ्यो होला।
वाक्कै भयो, नाकै लाग्यो। अनुहार फल्न थालेछ नि।
ओ तिमीहरू खानु खानु
होइन हुन्छ अनुहार भर त फल्दैछ, पाएको छैन,
के त्यो होइन, त्यो नराम्रो
फल्दै रहेछ। म त
पर
बहिनीहरू चाहिँ खै चङ्खेपमा?
बहिनीहरू सब स्कुल
ए आज स्कुल लागेछ?
लाग्यो त होला हिँडेको।
ए
मलाई केही उ छैन, म पढेको पनि छैन।
बाँदर कहाँ आउँछ? उतापट्टिबाट आउँछ?
कता हो कता हो, कहाँदेखि आयो कहाँदेखि आयो, आएर खाएर मात्रै अगाएर मात्रै देखिन्छ सुनिन्छ।
म त घरमा हुँदाखेरि त यहाँ मुनि कराएको मात्रै सुन्छु नि त।
हो।
अँ।
टिपेर खान ऊ टिपेको।
अनार?
अनार त अहिले त दारीमा।
ए, यो दारीमा हो?
अँ।
ए, एउटा खान्छु ल ऊ।
खाने खा।
ल।
एउटा होइन हुन्छ त्यो ऊ टिपेर खानु नि त के किराले सबै बिगारेर।
ओहो।
ऊ त्यसो भए हेर न त बारीमा ऊ कस्तो छ ऊ हेर ऊ झरेर ऊ।
आमामा, सबै झरिसकेछ त नि।
सबै झरे।
ए। साथी, यो अनार। सबै कुहिसकेछ।
पर्दैन पेप्सी दाताम दिँदा क्या।
तितो। चिन्तामा त आएन।
हँ?
चिन्तामा त आएन। के खोटको काट्नु?
खोटको काटेन?
अँ, चिन्तामा आएन।
ए, खोटको चाहिँ काटेन।
अनि मान्छे नआएपछि कसरी काट्नु?
किन नआएको हौ?
खोइ, टाइम छैन मान्छे अहिले।
पापा कस्तो?
बुवा?
अलिक निको भयो कि के भयो? अब मम्मीको मम्मी चाहिँ माटो बनाएको। बुबा र तिमी मम्मी चाहिँ हौ माटै बनाएको छ तिमीहरूले।
मजाले पाकेको छैन रहेछ, अलिक काँचै रहेछ। अनार हो कि यो के हो? मिटिङमा आउनुभएको उमा?
अँ,
ए। बनसोङमा आएको होइन मिटिङ?
बैठक?
अँ।
अँ, बनसोङ।
त्यहीँ आउनुभएको?
होइन, म त घर हिजो आएको नि।
ए।
अनि त्यहाँ पितृ मान्नु आएको।
ए।
फर्केको भर्खर बिहान।
ए, ल।
ल। बक्से।
यो सब ससीले रोपेको?
खै खराब आएको खराब खराब आचु तु माथि खराब। त्यहाँबाट
फ्लावर के को फ्लावर भन्छ?
आन्देल।
चाहिँ बाँदर हेर्दैछु माथि। एकछिन उहाँको घर आएको। अँ, गएकै म।
खै, ङासी खाऊ भने। तर दिनुपर्ने।
ङासी खायो भने बर्बाद छ मेरो जिन्दगी। अँ, म। यहाँ बाँदरहरू कति नाम लिनु। हाम्रो गाउँ अहिले सुनसानै छ। यङ केटो मै त होला गाउँमा अहिले यो रबिलमा। हाम्रो मकै बारीको भित्र यस्तो ठाउँमा चाहिँ केले बाँदर त होइन, यस्तो ठाउँमा चाहिँ हाम्रो कुखुराहरू चर्छ यसरी उता उता देख्नु। अनि यस्तो यहीँ वन बिरालो आउँछ अनि कुखुरा लग्छ। मान्छेले खानुभन्दा ज्यादा वन बिरालोले हाम्रो कुखुरा सघाइदिन्छ। हाम्रो कुखुरा पाँच छवटा ठुल्ठुलो कुखुराहरू वन बिरालोले लगेर यस्तोमा चर्छ हाम्रो कुखुराहरू। अनि मुनिबाट वन बिरालो आएर लगेको लगेकै गर्छ। ठुल्ठुलो कुखुराहरू कति लग्यो लग्यो, गन्ती छैन। सबै कुखुरा सघाइदिन्छ। यस्तो ठाउँमा चर्छ। अनि सबै चल्लाहरू पनि वन बिरालोले लग्छ, यहाँ ठुलो भाले पनि लग्छ।
कहिले माथि उठ्ने चराले लग्छ, त्यो खै चराको नाम के हो थाहा छैन। त्यो एउटा गङ्गेल भन्ने छ, अहिले वन बिरुवा रहेछ, के के लग्छ लग्छ। यस्तो चर्छ। अनि जब त्यो आएपछि क क क गरेर यहाँ कराउँछ, अनि हामी हा गरेर कराउँछ, अनि हामी भगाउँछौँ। अनि भाग्दा हामीले छिटो आएर तिनीहरू भएन, भगायो भने यिनीहरू बच्यो, नत्र एउटा कुखुरा टप्पैतिर लग्यो, कुखुरा खतम पार्छ। अहिले म चाहिँ घरमा एक्लै छु, बाँदर पर्खिँदै। यस्तो लहरै दिनभरि चर्छ कुखुराहरू, हामी त घरमा बस्छौँ। अनि अचानक यिनीहरू कराउनु थाल्छ, अनि बाहिर आउँदा त क क गरेर कराउँछ, बाहिर आउँदा त एउटा न एउटा चल्ला लगाएको हुन्छ, नत्र कि एउटा एकपल्ट त चल्लाको माउ पोथी नै लगिदिएको, एकपल्ट भाले लगिदियो। थुप्रो ठुलो लोस पाऱ्यो हामीलाई वन बिरालोले। यस्तै ठाउँमा आउँछ त्यो। मकै एकदम लेट फल्दैछ। के मसँग बस भन्ने यहाँ सुत्नु भन्थ्यो, मैले बाँदर हेऱ्यो भने त यहाँ आएर सुतेछ साथी।